8 सेप्टेम्बर 2025 जेनजी युवाहरूले भ्रष्टाचारको विरुद्ध यो दिन आन्दोलन सुरु गरेका थिए। धेरैले यो आन्दोलन सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि भएको भन्ने गर्छन्, तर खासमा योभन्दा धेरै अगाडि नै आन्दोलन आह्वान भइसकेको थियो, जब टिकटकमा यो नेपो बेबी ट्रेन्ड चलिरहेको थियो। यसैपछि आक्रोशित जेनजी युवाहरूले देशमा भइरहेको भ्रष्टाचारको विरोधमा सेप्टेम्बर 8मा प्रदर्शन गर्ने भनेर आह्वान गरेका थिए। तर जब सोसल मिडिया प्रतिबन्ध लाग्यो तब यसले यो आन्दोलनलाई अझ बढी बढायो र झन बढी मानिसहरू यसमा सहभागी भए। कलिला विद्यार्थीहरूदेखि युवाहरू स्कुल र कलेज ड्रेसमै आन्दोलनमा आउँछन्, तर त्यो आन्दोलनलाई सरकारले दमन गर्न थाल्छ, गोली नै चलाउँछ र केही घन्टाभित्रै देशभरि 400 जनाभन्दा बढी घाइते हुन्छन्, जसमध्ये 19 जनाको मृत्यु हुन्छ। यो सबैले आम जनतामा आक्रोश फैलियो र भोलिपल्टको आन्दोलन जेनजी युवाहरूको मात्र रहेन, देशभरि सबै उमेर समूहका हजारौँ मानिसहरू सडकमा उत्रिए। यसले जनआन्दोलनको स्वरूप लिँदै गयो। यसपछि वर्षौंदेखिको राजनीतिक किचलो, अव्यवस्था र भ्रष्टाचारबाट दिक्क भएका जनताको रिस नेताहरूको साथै सार्वजनिक सम्पत्तिमा पुग्न थाल्यो। हेर्दा हेर्दै सिंहदरबार, संसद भवनदेखि देशभरका सार्वजनिक र निजी सम्पत्तिहरू जल्न थाले। नेताहरूको घर सम्पत्ति मात्र होइन, नेताहरू नै पनि आन्दोलनकारीको निशानामा परे। जसपछि आन्दोलन सुरु भएको 2 दिनभित्रै सरकारले घुँडा टेक्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए।
अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
त्यहाँदेखि अहिलेसम्म आउँदा र यो भिडियो रेकर्ड हुँदासम्म आन्दोलनकारीहरूले छानेको पूर्व प्रधानन्यायधिश शुसिला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेको छ र संसद पनि विघटन भएको छ। अब तपाईँले यो भिडियो हेर्दै गर्दा अवस्था केही पर पुगिसकेको हुनसक्छ, तर मलाई के लाग्छ भने हामी सबैमा एउटा जिज्ञासा भने बाँकी नै रहनेछ, अब के हुन्छ भन्ने। अनि अबको बाटो के हो र यो आन्दोलन वा क्रान्तिपछि तत्काल अनि केही वर्षभित्र के के हुनुपर्छ, कसरी हामी सबै नेपालीले चाहेको जस्तो नेपाल बन्नेछ, कसरी यो आन्दोलनको मुख्य माग उठेको भ्रष्टाचार मुक्त नेपाल बन्नेछ। हेर्नुहोस्, अबको बाटो अप्ठ्यारो छ तर महत्त्वपूर्ण छ, किनभने 2 दिनको समयमा प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्नु अनि सरकार र सदनकै औचित्य समाप्त पारिदिनु सानो कुरा होइन र यो सानो बलिदानबाट भएको पनि होइन। तर फेरि यो क्रान्ति अहिले आधा मात्र पुरा भएको छ। यो क्रान्ति पुरा गर्नको लागि अब हामी कता हिँड्ने भन्ने कुरा चाहिँ अहिले नै तय गरेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसले नै हामीलाई यो क्रान्तिको उपलब्धिहरूलाई संस्थागत गर्न सहयोग गर्नेछ र फेरि अर्को आन्दोलन वा फेरि अर्को क्रान्ति गर्नुपर्ने अवस्थामा हामीलाई पुर्याउँदैन। नभए त हरेक 10, 15, 20 वर्षको अन्तरालमा हामीले नयाँ क्रान्ति वा आन्दोलन गरिरहेका छौँ। अब यो आन्दोलनको चक्र बन्द गर्न पनि हामी केही कुरामा स्पष्ट हुनुपर्छ र यसका लागि हामीले आगामी 6 महिनाभित्र गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूलाई मैले मुख्य गरी 4वटा भागमा बाँडेको छु र यो भिडियोमा म तिनै 4 कुराहरूको बारेमा कुरा गर्नेछु। अनि यो बीच के कुरा चाहिँ बुझ्नै पर्छ भने अहिले जसरी राष्ट्रपतिसँग सम्झौता भएको छ त्यसले स्वतः आन्दोलनमा उठेका सबै कुराहरूको सम्बोधन नै गरेको छैन। यसका लागि निर्वाचनकै बाटोबाट जानुपर्ने बाध्यता सिर्जना गरेको छ। न त निर्वाचनको मोडालिटी चेन्ज भएको छ, न त अरू कुनै माग सम्बोधन भएको छ, मात्र अन्तरिम सरकार बनाएर निर्वाचनमा जाने कुरा मात्र छ। त्यसैले पनि अब सबै जनताले भूमिका नखेल्ने हो भने आन्दोलनको औचित्य नै समाप्त भएर देशलाई फेरि पहिलेकै स्थानमा र पुरानै पार्टी र नेताहरूकै हातमा पुर्याउन सक्छन्। मतलब अबको केही समय एकदमै महत्त्वपूर्ण छ। त्यसैले अब हामीले के गर्नुपर्छ भन्ने कुरा गर्नेछु, जसमा म आन्दोलनपछिको 6 महिनाका लागि 4वटा चरणको कुरा गर्नेछु। पहिलो चरणमा फाउन्डेसन। यो चरणमा देशलाई नै सामान्य अवस्थामा फर्काउने र आन्दोलनको मर्मलाई सरकारसँग जोड्ने कुरा आउँछ। अर्थात् सबैभन्दा सुरुमा त गैरदलीय र आन्दोलनकारीको तर्फबाट सिफारिस भएको व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुपर्ने हो। यो काम सकिसकेको छ र यसरी पूर्व प्रधानन्यायधिश शुसिला कार्कीले प्रधानमन्त्रीको कार्यभार सम्हालेसँगै यो चरणको मूल काम सुरु भएको छ। अब मन्त्री परिषद विस्तार र मन्त्रीहरूलाई जिम्मेवारी दिने काम हुन्छ। यसपछि यो चरणमा गर्नुपर्ने मुख्य काम भनेको जनतालाई शान्ति सुरक्षा अनुभूति गराउनु अनि पहिलेभन्दा प्रभावकारी रूपमा सेवा प्रवाह वा सरकार भएको अनुभूति गराउनुपर्छ। तर फेरि यही चरणमा शुसिला कार्की नेतृत्वको अन्तरिम सरकारलाई अझ बढी समस्या किन हुनेछ भने आन्दोलनका क्रममा सिंहदरबारदेखि देशभरका धेरै सरकारी कार्यालयहरू कामै नलाग्ने गरी बर्बाद भएका छन्। सवारी साधन लगायत अरू सुविधाहरूको साथै महत्त्वपूर्ण कागजपत्रहरू पनि नष्ट भएका छन्। त्यो सबैको वैकल्पिक व्यवस्था गरेर अब सुरुमा नियमित कामकाजहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अझ यो सरकार भ्रष्टाचार विरोधी मुद्दाका साथै ठूलो आशा बोकेर आएकाले दैनिक सेवा प्रशासन सञ्चालनमा अहिलेसम्म जुन भ्रष्टाचार ढिलासुस्ती देखिएको छ त्यो नहुने गरेको वातावरण बनाउनु पर्नेछ। पहिले जस्तै पैसा खुवाएर मात्र सरकारी काम हुने वातावरणको अन्त्य हुनुपर्छ।
अनि अर्को चुनौती भनेको अहिले भएको कानुनहरूकै आधारमा यो सबै गर्नुपर्नेछ। मतलब यो पुरा चरणमा सरकार बनाउनेदेखि लिएर जनतालाई सरकार भएको अनुभूति गराउनेसम्मको काम गरिनुपर्छ। यसपछि दोस्रो चरण अर्थात् ट्रान्सफर्मेसन। यो चरणमा राजनीतिक र व्यवस्था सुधार र परिवर्तनका कामहरू गर्नुपर्छ। कानुनमा भएको तर अहिलेसम्म नगरिएको निजामती कर्मचारीलाई पूर्ण रूपमा राजनीति गर्नबाट बन्देज लगाउने जस्ता कुराहरू यो चरणमा गरिनुपर्छ। शिक्षा, स्वास्थ्य, पत्रकारितादेखि अदालतसम्म भएका राजनीतिक प्रभावहरूलाई भत्काउने कामको सुरुवात गरिनुपर्छ। यसमा हामी सबैको भूमिका पनि आउँछ। खास गरी हाम्रा विश्वविद्यालय र कलेजहरूमा भएका राजनीतिक दलका भातृ सङ्गठनहरूको सदस्यता त्याग गर्ने जस्ता अभियान नै चलाएर यो अति राजनीतिकरणलाई अन्त्य वा कम गर्न सकिन्छ र यसको सुरुवात त आन्दोलनदेखि नै हुन पनि थालेको छ। अनि अहिले नेपालमा भएका कानुनहरू नै हेर्दा पनि ती बलियो कानुनहरू बनेका छन्, तर सरकारमा पुग्ने व्यक्तिहरू र दलहरूले सधैँ स्वार्थको राजनीति गरेकाले कहिले त्यो कानुनहरूको कार्यान्वयन राम्रोसँग हुन सकेको छैन। त्यसैले अब ती कानुनहरूको प्रयोग राम्रोसँग भयो भने कसरी देशमा धेरै सुधारहरू आउन सक्छ भन्ने कुरा यो सरकारले प्रमाणित गर्नुपर्छ। अनि यसै गरी भ्रष्टाचार र व्यथितिको कुरा गर्दा नै सरकारमा भएकाहरूले विभिन्न घटना र काण्डहरूको अनुसन्धान प्रतिवेदन र फाइलहरू सार्वजनिक नै गरेका छैनन्, त्यसलाई लुकाएर राखेका छन्। ती प्रतिवेदनहरूमा व्यक्ति तोकेर नै कारबाहीका सिफारिसहरू गरिएका हुन्छन्। आफ्ना मान्छेहरू पर्ने भएकाले दलहरूले त्यसलाई अहिलेसम्म लुकाएर राखेका छन्। यही बेलामा नै अहिलेसम्म सबै मन्त्रालय अन्तर्गत भएका छानबिन समितिका प्रतिवेदनहरू सरकारले सार्वजनिक गरिदिनुपर्छ। अहिलेको सरकारले यसलाई सार्वजनिक मात्र गरिदिने हो भने पनि यस पछाडि बन्ने सरकारहरूलाई कम्तीमा त्यसलाई अगाडि बढाउन वा कारवाही गर्नको लागि बाध्यता आउनेछ। यसै गरी अहिलेको कानुनमा टेकेर नै 2046 साल यताको सबै राजनीतिक व्यक्ति, सरकारी कर्मचारी र तिनको परिवारको सम्पत्ति छानबिन गर्नुपर्छ। रोकेर राखिएको काण्डहरूको फाइल खोल्नुपर्छ। यदि त्यसमा अनियमितता देखियो भने कानुनअनुसार दण्ड सजाय दिनुपर्छ, उनीहरूलाई जेल पठाउनुपर्छ। अनि विद्यमान कानुनमा त्यो व्यवस्था छैन भने पनि हाल बन्ने मन्त्री परिषदले अध्यादेश मार्फत पनि केही कानुन परिमार्जन गरेर उनीहरूलाई सजाय दिन सक्छ। कतिपय चाहिँ हाल रहेको भ्रष्टाचारमा परेको मुद्दाहरूको फैसला तीव्र गतिमा गरेर पनि सजाय दिन सकिन्छ। स्वार्थको कारणबाट अनिर्णित बनेका कैयौँ मुद्दाहरू वा यससँग सम्बन्धित सबै फैसलाहरूलाई एकद्वारबाट हल गरेर पनि यो सबै गर्न सक्छ। समय थोरै छ, तर अर्को निर्वाचनसम्म पनि यी पुराना दलमा भएका भ्रष्टाचारीहरूलाई समाप्त हुने गरी यिनका नेता र आसेपासेहरूलाई न्यायालयको निर्णय मार्फत जेल सजाय हुने अवस्थासम्म बन्न सक्यो भने पनि आगामी निर्वाचनबाट धेरै सुधारको बाटो खुल्नेछ। अनि यही 6 महिनाभित्र द्रुत गतिमा यी कुराहरू भयो भने धेरै ठुलो परिवर्तन आइसकेको हुनेछ। यसको साथै यही चरणमा राजनीतिक दलहरूले पनि आफूभित्र रहेको सुधारको बाटो अपनाउनुपर्छ। आगामी 6 महिनामा निर्वाचन छ। अब ती दलहरूले पनि तिनै पुराना नेताहरूको नेतृत्वमा र भ्रष्टाचारको आरोप लागेकाहरूलाई बोकेर चुनाव जित्छौँ भन्ने नसोचे पनि हुन्छ। संसारमा कहीँ पनि यति ठुलो आन्दोलन लगत्तै भएको निर्वाचनमा पुरानै व्यक्तिहरू भएको पुरानो शक्तिले चुनाव जितेको छैन। त्यही भएर हरेक दलभित्र अहिले सुधारको आवाज उठ्नुपर्छ। आफ्ना पुराना र भ्रष्ट नेताहरूलाई पद छोडेर अवकाश दिनको लागि अनि आन्तरिक लोकतन्त्र बलियो बनाउनको लागि नीति परिवर्तनको आवाजहरू उठ्न थाल्नुपर्छ। यो भयो भने धेरै हदसम्म नेपालको राजनीति सुधार हुन सक्छ। यो हरेक दलभित्र असल सोच भएकाहरूको लागि नेतृत्वमा आउने र पार्टी सुधार गर्ने अवसर पनि हो। मतलब यही चरणमा देशका साथै राजनीतिक दलहरूभित्रको पनि सुधार गर्नको लागि पहल गर्न सकिन्छ। यसमा कति सरकारले, कति आम जनताले त कति दलहरूले भूमिका खेल्नुपर्छ। र यही चरणमा सरकारले गर्नै पर्ने अर्को महत्त्वपूर्ण र अत्यावश्यक काम भनेको भर्खरै भएको आन्दोलनको क्रममा भएका दमनहरूको अनुसन्धान गरी गोली चलाउन आदेश दिनेदेखि लिएर यो दमनमा जोडिएका सबैलाई कारबाहीको कटघरामा उभ्याउने हो। साथै आन्दोलनका नाममा आपराधिक क्रियाकलाप गर्ने, सार्वजनिकदेखि निजी सम्पत्ति जलाउने, तोडफोड गर्ने, लुटपाट गर्ने, अराजकता वा हिंसा देखाउनेहरूलाई पहिचान गरी कारबाही पनि गरिनुपर्छ। यो किन पनि जरुरी छ भने यो आन्दोलनको क्रममा धेरै स्थानमा घुसपैठ र बदमासी भएका घटनाहरू सार्वजनिक भएका छन्। अनावश्यक र आपराधिक गतिविधि भएको भन्ने पनि देखिएको छ। ती आपराधिक मानसिकता भएका र घुसपैठ गरेर हिंसा भड्काउनेहरू सबैलाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउन जरुरी छ। र यो चरणमा नै यो आन्तरिक सरकारले आगामी निर्वाचन निष्पक्ष र बिना कुनै जालझेल सम्पन्न होस् भन्ने तयारी पनि गर्नुपर्छ। असल निर्वाचन आयुक्तहरूको नियुक्तदेखि लिएर यही अनुसारको व्यवस्था गरिनुपर्छ। र अहिले विद्यमान मतदाता नामावली ऐन 2073 ले निर्वाचन मिति घोषणा भइसकेपछि मतदाता नामावलीमा नाम दर्ता गर्नको लागि रोक लगाउँछ, जसले गर्दा यो आन्दोलनको अगुवाका रूपमा रहेका जेनजी र युवा पुस्ताहरू निर्वाचनमा सहभागी हुनबाट वञ्चित हुन सक्छन्। तर फेरि उनीहरूले पनि भोट दिन पाउनु उनीहरू सबैको राजनीतिक अधिकारको कुरा हो। त्यसैले यो सरकारले अहिलेको विशेष अवस्थालाई ध्यान दिएर अध्यादेशबाट हुन्छ कि अरू कुनै उपायबाट हुन्छ, केही समयलाई मतदाता नामावलीको नाम दर्ता खुलाउन जरुरी छ। सकिन्छ भने विदेशमा बस्ने नेपालीहरूको जनमत पनि सङ्कलन हुने गरी उनीहरूले पनि भोट दिन पाउने गरेको व्यवस्था गर्न सकिने कानुन बाटो खोज्न सकिन्छ भने यो निकै ठुलो परिवर्तनकारी कार्य हुनेछ। यसले सबै नेपालीको आवाज आगामी निर्वाचनमा सुनिने वातावरण बन्नेछ। यसरी यो दोस्रो चरणमा अबको नेपाल कस्तो हुनुपर्छ भन्ने परिवर्तनको सुरुवातको खाका कोर्न सुरु गर्नुपर्छ। यसपछि तेस्रो चरण हो रियल ट्रान्सफर्मेसन।
देश राजनीति मात्र होइन, प्रशासन मात्र पनि होइन। त्यसैले यो तेस्रो चरणमा नेपालको वास्तविक पहिचान देखाउने गरीको कामहरू गरिनुपर्छ, जसमा सरकारको भन्दा बढी हामी जनताको जिम्मेवारी हुन्छ। र यो चरणमा हामी नेपालीहरूको व्यवहारिक, सांस्कृतिक र मानसिक परिवर्तनहरूको लागि काम गर्नुपर्छ। वर्षौंदेखि हाम्रो समाजमा गढेर बसेका जति पनि कुराहरू छन् तिनमा परिवर्तन आउनको लागि एकदमै ठुलो उथलपुथल आएको हुनुपर्छ। जापानको हिरोसिमा र नागासाकीमा जब आणविक बम प्रहार भएर दशौं लाख मानिसहरूको मृत्यु भयो अनि पुरै सहर तहसनहस भयो, त्यसले पुरै जापान र जापानी नागरिकहरूको सोच र व्यवहार नै परिवर्तन गरिदियो। रुवान्डाको नरसंहारले त्यहाँ भएका नागरिकहरूको एकअर्कालाई हेर्ने दृष्टिकोण नै पुरै बदलिदियो। नेपालको लागि यो आन्दोलन त्यो समय हुन सक्छ। जेनजी आन्दोलन अघि र त्यसभन्दा पछाडि भनेर नेपाल दुई फरक नेपाल बनाउन सकिन्छ र साना साना कुराहरूको परिवर्तनबाट यसको सुरुवात गर्न सकिन्छ। अबको नेपालले लाइन बसेर काम गराउँछ। अबको नेपालले विभेद सहँदैन, कुराभन्दा बढी कामलाई महत्त्व दिन्छ, ट्राफिक नियम आफ्नो लागि पालना गर्छ, आफ्नो काम गराउनको लागि पैसा खुवाउँदैन, पैसा र मासु भातमा भोट बेच्दैन। अबको नेपालले सरसफाइ मन पराउँछ, पाहुनालाई साँच्चै माया गर्छ। अबको नेपालले जात प्रथा मान्दैन, अबको नेपालले कुरीति मान्दैन अनि अबको नेपालले नेताहरूलाई भगवान मान्दैन। यस्ता कैयौँ कुराहरू यही परिवर्तनसँगै हामीले लागू गर्ने हो भने आगामी नेपाल साँच्चै नै सुन्दर नेपाल हुन सक्छ। यसरी यो तेस्रो चरणमा अबको नेपाल सामाजिक र व्यावहारिक हिसाबमा कस्तो बनाउने, नेपालीको मानसिकता कस्तो बनाउने भन्ने तय गर्ने कुरा गर्नुपर्छ। यसै गरी चौथो चरण हो ब्यालेन्स। जब पनि देशमा कुनै ठुला ठुला घटनाहरू वा परिवर्तनहरू हुन्छन् तब एउटा समूहले अर्को समूहप्रति आक्रोश पोख्ने, भित्रभित्रै रिस राख्ने हुन्छ, जुन रिस अर्को ठुलो मुठभेड वा हिंसाको कारण बन्न सक्छ। चाहे जातीय हिसाबमा, राजनीतिक, धार्मिक वा अरू कुनै विभाजनहरूले मानिसहरूलाई समूह समूहमा बाँड्छ र यस्तो समयमा झन् एक्लै अर्कालाई देखि नसहने हुन्छ। जस्तो भर्खरैको आन्दोलनमा पनि राजनीतिक दल र तिनका नेताहरूप्रतिको आक्रोश देखियो हो। लामो समयसम्मको अव्यवस्थाको कारण भएकाले ती दलहरूप्रति आक्रोश देखिनु स्वाभाविक हो, तर त्यसको बहानामा हिंसात्मक हुनु कुनै पनि हालतमा सही होइन। अब यही कुरालाई बोकिराखेर सधैँभरि राजनीतिक दलहरूप्रति आक्रोश राखिरहने हो वा आन्दोलनको कुराहरूलाई लिएर राजनीतिक दलका कार्यकर्ताहरूले पनि जेनजी वा उनीहरूको पक्ष लिनेहरूसँग बदलाको भाव राखिरहने हो भने त्यसले देशलाई अर्को ठुलो मुठभेड वा हिंसामा लिएर जान्छ अनि हिंसा कहिले पनि समाधान होइन। हेर्नुहोस्, हामी सबैले के बुझ्नुपर्छ भने देशको अवस्थाले नै हामीलाई चोर बनाएको छ। मौका पाउँदा सबैले केही न केही सानो ठुलो बदमासी गरेका छौँ, गल्ती गरेका छौँ। देशमा राजनीतिक प्रभाव यति धेरै छ कि सानो सानो काम गर्न पनि, बढुवा सरुवा लिनको लागि पनि दलमै लाग्न पर्ने, नेताकै पछि लाग्नुपर्ने अवस्था छ र पदमा पुगेपछि भ्रष्ट हुनै पर्ने र भ्रष्टलाई कानुन नलाग्ने प्रवृत्ति छ। बरु अब त्यो अन्त्य गर्नुपर्छ। संसारभर जब यस्ता ठुला घटनाहरू हुन्छन् तब त्यसलाई एउटा बोर्डर लाइन मानेर अहिलेसम्म जे जे भए त्यो हुनु हुँदैन थियो, अब त्यसलाई दोहोऱ्याउने छैनौँ भनेर अगाडि बढ्ने देश वा समाजले शान्ति पाएको छ, स्थिरता पाएको छ। जस्तो बीसौँ लाख ज्युजहरूलाई मारेको नाजीहरूलाई माफी दिएर अनि दुवै पक्षले कटुता बिर्सिएर नै जर्मनी यहाँसम्म पुगेको। आम नरसंहारलाई माफी दिएर अगाडि बढेको रुवान्डा अहिले सहज बाटोमा छ। तर जसले यस्तो आत्मालोचना नगरी बदलाको भाव लिएर अगाडि बढिरहेका छन् त्यो देशहरू हिंसा र द्वन्द्वको चपेटामा नमजाले फँसेका छन्, जस्तो अफगानिस्तान, सिरिया, इजरायल र प्यालेस्टाइनलाई हेर्न सकिन्छ। तर यो भन्दै गर्दा कुनै पनि रूपमा भएका आपराधिक, हिंसात्मक र गैर कानुनी कामहरूको भने कानुनी कारबाही हुनुपर्छ। जस्तो नेता र कर्मचारीहरूले गरेको भ्रष्टाचारहरूको छानबिन गरेर कारबाही गरिनुपर्छ। अनि फेरि आन्दोलनको नाममा भएका नेता र जनताका निजी घरहरू र सार्वजनिक सम्पत्ति तोडफोड र जलाउनेहरूलाई पनि कारबाही गर्नुपर्छ। अनि त्योभन्दा बाहेकका घटना, असहमति, मनमुटावहरूलाई अब हामीले पनि यो आन्दोलनलाई एउटा बोर्डर लाइन मान्नुपर्छ। हिजोसम्म को के थियो, कसले के गर्यो भन्दा पनि अब हामी सबै नेपाली हो र अबको नेपाल राम्रो बनाउने जिम्मा हामी सबैको हो भनेर एक ठाउँमा आउनुपर्छ। अब फेरि यो सबै सुन्दा आदर्शका कुराहरू धेरै भएको भन्ने तपाईँलाई लाग्न सक्छ, तर यति बेला हामीलाई चाहिरहेको नै यही हो। हामीले अब राजनीतिक सुधारको साथै हाम्रो आफ्नै व्यवहार र मनस्थितिबाट पनि परिवर्तन ल्याउनु छ। यसका लागि नै मैले यी चार चरणहरू प्रस्ताव गरेको हुँ। तर यो सुरुवात मात्र हो। वास्तविक परिवर्तनका लागि त आगामी निर्वाचन महत्त्वपूर्ण हुनेछ र त्यो निर्वाचनसम्म पुग्दासम्म छोटो समयमा धेरै कामहरू गर्नु छ, किनभने सामान्य प्रदर्शनका रूपमा सुरु भएको यो आन्दोलन सरकारको दमनका कारण जनआन्दोलन हुँदै सरकार परिवर्तनसम्म पुगेको। यो धेरै तयारी गरेर गरिएको पनि थिएन र सबै कुरा यति छिटो छिटो भयो कि धेरै कुराहरू सोचे जस्तो हुन पाएको छैन। तर यो आन्दोलनले देशबाट भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने भावना बोकेको छ, जसको सुरुवात अहिलेको सरकारले नै गर्नुपर्छ, ताकि आगामी निर्वाचनसम्म पुग्दा जनताले परिवर्तनको सङ्केत देख्न पाउन् अनि राम्रा दल र व्यक्तिहरूलाई चुनाव जिताउन कति जरुरी छ भन्ने बुझुन्। वास्तवमा जनताले परिवर्तनको स्वाद नचाखी वास्तविक परिवर्तन नै आउँदैन वा आए पनि केही दिनलाई मात्र रहन्छ। त्यसैले नेपाली समाजमा पनि जरेदेखि परिवर्तन आउन जरुरी छ। एकजना व्यक्ति थिए उज्जवल थापा, जसले विवेकशील नेपाली भन्ने दलको सुरुवात गरेका थिए। नेपालमा पछिल्लो समय हुर्किरहेको वैकल्पिक राजनीतिको सुरुवातकर्ता मानिन्छ यो दल। अब मैले यो भिडियोमा तपाईँलाई बुझाउन खोजेको धेरै कुराहरू अलि बढी भावनात्मक लाग्न सक्छ, त्यसैले म तपाईँलाई अब तिनै उज्जवल थापा दाईको अन्तर्वार्ताको केही अंशहरू यहाँ राखिदिनेछु।
यो अन्तर्वार्ता न्युज 24मा प्रेम बानियाले करिब 10 वर्ष अगाडि नै लिनुभएको थियो, तर त्यस समयमा नै उज्जवल थापाले अहिलेको अवस्थाको बारेमा परिकल्पना गर्नुभएको थियो। त्यसैले त्यो अन्तर्वार्ताको भाग पनि तपाईँले पुरै हेर्नुहोला। मैले भनेको धेरै कुराहरू तपाईँले त्यहाँबाट बुझ्नुहुनेछ।
तपाईँले परिवर्तन चाहनुहुन्छ भने अङ्ग्रेजी भन्दा don't focus on fighting the old, focus on creating the new. भनेको पुरानोसँग झै झगडा गर्दै होइन आफ्नो समय बर्बाद गर्नुभन्दा नयाँ बनाउनुतिर चाहिँ समय खर्चिनु। हामी त्यसैमा लागेका छौँ। हाम्रो काम भनेको सबै सकारात्मक सोच भएको नेपालीहरूलाई पहिला सुरु कनेक्ट गर्ने एकअर्कासँग, त्यसपछि एउटै दिशामा फर्काउने। भनेपछि त्यो बाटोबाट जाँदाखेरि चाहिँ यो ओपन सिक्रेट हो, धेरैलाई यो यसले के गर्ला जस्तो लाग्दैन, तर हामीले यही मोडल युज गरेर नै अहिले दसौँ हजारौँ लाखौँ नेपालीहरूलाई एउटा जोडिने माहौल बनाउँदैछौँ। र यो 1.5 वर्षको दौरानमा हामीले यति गर्न सक्यौँ भने सायद अबको 5-10 वर्ष, म चाहिँ के भन्छु भने अबको 5-10 वर्षको स्थिति तपाईँले प्रेडिक्ट गर्नु पर्यो भने यो पुरानो संस्कारबाट चाहिँ उहाँहरूले कुनै पनि ठाउँ पाउनु हुँदैन, किनकि नेपाल एकदमै यङ देश हो। यङ भनेको 21 वर्षभन्दा मुनिका नेपालीहरू आधा छन्। यो नेपालीहरूलाई फोकस गरेर यदि हामीले सञ्जाल बनाउन सक्यौँ र सक्छौँ पनि गऱ्यौँ भने उहाँहरू जस्तो एउटा भनौँ न टेस्टेड प्रति चाहिँ नेपाली जनताहरूले विश्वास गर्ने कुनै आधारै रहन्न।
त्यो गर्नको लागि त या त त्यो पुरानो पर्खाल बर्लिनको जस्तै भत्काइदिनु पर्यो, या त ठुलो डिजास्टरको परिकल्पना गर्नु पर्यो। तपाईँ अगाडिका पर्खालहरू कसरी भत्काउनुहुन्छ भन्ने प्रश्न हो मेरो।
अगाडिका
मैले 20 वर्ष लामो एउटा पर्खाल उभ्याइदिएको छु तपाईँको अगाडि कि 20 वर्षसम्म उज्जवल थापा अथवा कोही पनि पात्रले नयाँ टेस्ट गर्छु भनेर गर्न सक्ने स्थिति छैन।
हजुर
यति जेलिएको छ कि मैले उदाहरण पनि दिएँ कि सुशील कोइरालालाई शेरबहादुर देउवालाई जम्प गरेर गगन थापालाई प्रधानमन्त्री बन्ने अधिकार यो देशमा छैन, उदाहरणको लागि भने जस्तै हरेक पार्टीको संरचना यही हो।
हजुर
यिनै पार्टी यसरी दीक्षित छन् कि हरेक पार्टीको संरचना नै त्यही छ। मेरो प्रश्न चाहिँ तपाईँको अगाडि एउटा यस्तो पर्खाल तेर्साइदिएको छु कि जो 20 वर्षसम्म तपाईँले के गर्न सक्नुहुन्न, त्यो पर्खाल कसरी भत्काउनुहुन्छ?
मैले बुझेको कुरा चाहिँ के छ भन्दा यो पर्खाल बनाउने पनि नेपाली जनता हुन् र यो भत्काउने पनि नेपाली जनतै हुन्छ। र हामीले समयकालमा हेऱ्यौँ भने विभिन्न भनौँ न कालमा चाहिँ यो विभिन्न बलियो पर्खालहरूलाई भत्काउन जनता अगाडि आएकै छन्। त्यही भएर म चाहिँ के भन्छु, अबको युवा पुस्ताहरूमा चाहिँ विवेक यसरी जाग्दैछ कि यो खालको पर्खालको जगैदेखि उखालेर फाल्नेवाला छन् र यो जग फाल्ने पुस्ताहरूलाई चाहिँ एक ठाउँमा कनेक्ट गर्ने चाहिँ रणनीतिहरू हामीले प्रयोग गरिरहेका छौँ। हामी त्यो रणनीतिमा गइरहेका छौँ। त्यही भएर उहाँहरू सेल्फ डिस्ट्रक्ट भइराख्नु भएको छ र त्यो सेल्फ डिस्ट्रक्ट मेकानिजममा हामी भन्दा पनि यतापट्टि चाहिँ किनकि कुनै पनि भ्याक्युम हुँदैन जहिले पनि राजनीतिमा, त्यही भएर त्यो भ्याक्युमलाई फिल गर्नको लागि चाहिँ सही नियत र सही सिप नीति भएका नेतृत्वहरू बनाउनेमै हामी बढी फोकस छौँ। त्यही भएर हामीभित्र नेतृत्व विकास प्रतिष्ठानहरू बनाएका छौँ, त्यो हामीभित्र उद्यमशीलता विकास प्रतिष्ठानहरू बनाएका छौँ, जसले चाहिँ नवीन किसिमले चाहिँ एक किसिमको भनौँ न एउटा इन्जिन बनाउँदैछ। त्यो इन्जिनले चाहिँ मान्छेहरूलाई त्यो शक्ति भएको नेतृत्व चाहिँ बनाउन तयार हुन्छ कि। त्यही भएर म चाहिँ धेरै म चिन्तित छैन कि उहाँहरूको पर्खाल चाहिँ बलियो वा भनौँ न धेरै बलियो जरा गाडे जस्तो देख्दिनँ कि म चाहिँ।
यति वर्ष लामो वर्षौंदेखिको विरासत छ, यो तोड्न कठिन हुन्छ, जो तपाईँले देख्नु भएको जस्तो सजिलो पनि नहोला एक अर्थमा। र अन्त्यमा देशको परिस्थिति, राजनीतिको विरासतमा युवाहरूमाथि थोपरिएको निराशा, छिमेकले घाँटीमा राखेको तरबार, नाकाबन्दी, संविधान जारी भइसकेपछिका असन्तुष्टिहरू, यो दिनहुँ 1000 भन्दा 1500 भन्दा बढीको संख्यामा विदेशी रहेका युवाहरू, देशमा रोजगारी नभएर देशको समृद्धिको सपना देखेर पनि पलायन, ब्रेन ड्रेनको कुरा गरौँ, यति धेरै गन्जागोलको बीचमा तपाईँ अलिकति आशा भरिदिनुहोस् कि यो देश यति वर्षपछि यस्तो मोडमा जाँदैछ, यस्तो मोडमा लैजानको लागि तपाईँहरूले यो गर्नुपर्दछ, यसरी अगाडि बढौँ।
मेरो विचारमा नेपाल शान्त र समृद्ध हुन रोकेको हामी नेपालीहरू नै सकारात्मक सञ्जालमा नजोडिनाले हो, हामी बिचमा एउटा भनौँ विश्वासको खाडल बढेर हो, र हामी बिचमा के छ भन्दाखेरि बलेको आगो ताप्ने बानी भएर हो। र यो यदि यस कुसंस्कारहरूलाई योहरूलाई हामी युवाहरूले बदल्नको लागि चाहिँ एकै स्वरूपमा राजनीतिलाई चाहिँ अलि सकारात्मक रूपले हेर्न सक्यौँ र आफै विकल्प बन्न चाहिँ तयार भयौँ, चाहे त्यो टोलमा होस्, समाजमा होस्, गाउँमा होस् वा देशकै नेतृत्वमा होस्, त्यतातिर हामी सरिक भयौँ भने चाहिँ यो देश हाम्रै कालमा चाहिँ शान्त र समृद्ध बन्छ। किनकि यो देशमा भएको स्रोत, यो देशमा भएको जुन नेपालीहरूको म के भन्छु इन्डिभिजुअली एक्सलेन्स भएका नेपालीहरू प्रशस्त छौँ, खालि हामीले त्यसलाई कलेक्टिभली एक्सलेन्ट मात्र बनाउनु पर्नेछ।
Thank you. Thank you very much.
धेरै धेरै धन्यवाद।
आजलाई यति नै। र यो सबै विषयमा तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला र प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।